सिर्वानीको उकालो। माथि थपक्क गढी आकाश छौला झैँ जिउँदो इतिहास बोकी बाह्र मासे हुस्सु बोकेर कतै हिमाल चुली कतै तराई समथर हेर्दै पुलकित छ। सामुन्नेमा आदिम सभ्यता बोकेर गलित थकित शरीर लमतन्न पारेर पुराना सम्झनाहरूमा बाँचिरहेछ सिर्वानीको उकालो। यही गोरेटो हो जमिनदारदेखि भरियासम्म मनमोहक दृश्यसँग लोभिँदै लामबद्ध हिँडाइमा हुन्थे। टट्टुको घन्टीसँगै बिउजने वनपाखा, घर आँगन र खोला नालाहरू, पसले पसल्नीहरू हतार हतारमा हुन्थे। बाटाका थुम्कासँगै झुलिरहेका जुनारका दानाहरू, अमलाका गेडाहरू यात्रीको भरपूर स्वागतमा हुन्थे। चिसो चिसो मौसममा चियाको चुस्कीसँगै जिन्दगीको आनन्द लिनेहरू निधारको पसिना र थकाइ मेट्थे। एक छेउमा खुसीले गदगद हाँस्थे सिर्वानी उकालोमा। यही ठाउँ हो कुनै बेला हाई हाई थियो, आज समयले बुढो बनाएको छ। आधुनिकताले थप्पड मारेर उसको टाउकामा तातीका ताती गाडीहरू कुदिरहन्छन्। मोबाइलको क्यामेरामा मात्र ऊ कैद भइरहेछ। यहाँका घरहरू कहाँ गए, पाटी पौवाहरू कता बिलाए, टौवाहरू कता पलायन भए। एकान्तको घना जङ्गल जस्तो, एकान्तको घना जङ्गल जस्तो मसान घाटको नियति भोगिरहेछ सिर्वानीको उकालो। यही बाटो भएर आफ्नै जिन्दगीको बाटो बनाउनेहरू कतै उच्च ओहदामा शालीन जिन्दगी व्यतीत गरिरहेका छन्। अलिकति माटोको माया दर्शाए, अलिकति माटोको माया दर्शाए आफ्नै घर आँगनमा सिमल र गुराँस फुल्ने थिए। बिचराहरू व्यथा पोख्न नसकी सिर्वानीको उकालोसँगै मुर्झाइरहेछन्। पहिरोको चपेटामा, फोहोरहरूको डङ्गुरमा ओसिलो मन लिएर आँखामा आशाका दिनहरू गलाउँदै गलाउँदै बेहिसाब बेहिसाब बाँचिरहेछ सिर्वानीको उकालो, बेहिसाब बेहिसाब बाँचिरहेछ सिर्वानीको उकालो।